नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
कोला कोला, यो उल्काएर अचम्म, हजुरलाई यसरी 103 डिग्रीको ज्वरो चाहिँ कसरी आएको होला?
यदारी त्यो सापटे थाङ्नेले गर्दा मलाई यो 103 डिग्रीको ज्वरो पनि कम भयो जस्तो लागिरहेछ। त्यो थाङ्ने अहिले कहाँ होला? हेर दारी, पक्कै पनि मेरो 80 रोपनी जग्गा हजम पार्नलाई त्यो लुकेर बसे आउनु पर्छ आफ्नै घरमा।
कोला कोला, अहिले यो 80 रोपनी जग्गा नसम्झी बक्स्योस् काजी साहब, आफ्नो शरीर सम्झी बक्स्योस्। हजुरलाई अहिले धेरै गाह्रो छ। ओम शान्ति, ओम शान्ति। खोइ त हजुरको नातिनी ओखती किन्न गएकी पनि ओखती बनाउने फ्याक्ट्रीमै पुगिन् जस्तो छ।
ल ग्रेन्फा, यो औषधि खानु, अलिक कम हुन्छ कि लिनु। होइन ग्रेन्फा, यो सबै औषधि एकैचोटि खाएर मर्न थाल्नुभयो के तपाईँ?
ए नातिनी, मर्नुभन्दा विकल्प केही छैन अब मेरो। त्यो सापटे थाङ्ने र 80 रोपनी जग्गा सम्झिँदा मलाई यो औषधिले छुँदैन नातिनी।
कोला कोला काजी साहब, हजुर यसरी आवेशमा नआइबक्स्योस् न। हजुर यसरी आवेशमा आउँदाखेरि हजुरको प्रेसर बढ्छ। अहिले प्रेसर बढेपछि एकछिनमा सुगर बढ्छ। सुगर बढिसकेपछि हजुरको अल्सर हुनसक्छ। अल्सर पछि क्यान्सर, के के हुन्छ हुन्छ। हजुर यस्तो सम्झिँदाखेरि मलाई नै ज्वरो आउला त भयो। काजी साहब, हजुर आवेशमा नआइबक्स्योस्, हजुर शान्तसित ओम शान्ति सम्झेर बसिबक्स्योस्। म अहिले काममा लाग्छु, घरमा सबै काम असिरल्ल छ। मलाई केही पऱ्यो भने सिस्स मिसकल गरिबक्छु, म दौडेर आइहाल्छु। हस् है काजी साहब, अहिले म लागेँ है, गेट वेल छु। कोला कोला मेरो नानी, मलाई त फ्याट अङ्ग्रेजी भयो। यो अप्ठ्यारो परे बेला अङ्ग्रेजी निस्किन्छ मेरो मुखबाट, माइन्ड नगरिबक्छु ल है काजी साहब, चिन्ता पटक्कै गर्नु भएन है, चिन्ताले चित्तासम्म पुर्याउँछ। ल ओम शान्ति, ओम शान्ति नानी, चिन्ता नगर्ने है। ओम शान्ति।
ओम शान्ति।
एक एक बिरको खानुपर्ने औषधि एक बोतलै खाइदिइहाल्नु भयो। अब त ज्वरो च्वाट्टै निको होला नि। बरु के ग्रेन्फा, त्यो सापट्टिको बुढाबुढी पो कहाँ छन्?
तिनीहरूलाई पत्ता लगाउन पाए हुने।
अब त्यसै गर्नु पर्ला नातिनी, पहिला भित्रको काम सक जाऊ।
हस् ग्रेन्फा।
होइन के आए लाग्यो, सधैँ मसँगै धारामा पानी थाप्न आउने त्यो मुइया हो कि टुइया, आज त घरमा यत्रो भोटे ताल चलाइरहेछ। होइन यिनीहरूका बुढाबुढी चाहिँ गएछन् कहाँ?
ढोकरी है सम्झिनीज्यू।
ढोक गरे।
यो उल्काएर अचम्म के भयो हजुरलाई? एक्लै ढिँडो पकाउँदाखेरि ढिँडो फतफताए जस्तो फतफताइरहनु भएको छ त। पहिला त हजुरमा यस्तो केही रोग थिएन त।
होइन के आए लाग्यो, के का रोग लाग्नु नि? सधैँ मसँग पानी लिन आउने त्यो सापट्टिकी बुढी बिहान बिहान ढोकामा यत्रो भोटे ताल चलाएर कहाँ गएछन् छन्? घरमै छैन दुइटै।
कोला कोला होइन, के भन्दै हुनुहुन्छ ए सम्झिनीज्यू? कतै त्यो सापट्टिको सन्तान हाम्रो काजीको 80 रोपनी जग्गा क्वाप्ल्याक्क खानलाई गाउँ छोडेर त हिँडेनन्।
मलाई नि त्यस्तै लाग्यो सम्धिज्यू, नत्र ती दुइटा कहाँ जान्थे र गाउँ छोडेर।
ल हेर्नुहोस् त सम्झिनीज्यू, काजीलाई 7.5 दशा लागेको, त्यो सापट्टिको दिन फिरेको। तिनीहरूका बुढाबुढी अहिले कहाँ बसेर मोज गरेर आउलान् हेर्नु त। मोज गरून् कि भोज गरून्, कति दिन गर्दै रहेछन् गरून्। म अहिले स्याउला काट्न लागेँ, एक्लै नफतफताउनुहोस् है, पानी भरेर घरै जानुहोस्।
बिचरा ती काजीको अनुहार अहिले हेर्न लायक भयो होला त। दुःख पाइस मङ्गले आफ्नै ढङ्गले भन्थे, हो रहेछ। ए पानी पनि भरिएछ।
ग्रेन्फा, हजुरको आफ्नै बुद्धिले गर्दा धोका भयो होइन त? हुन त हजुरकै बुद्धि धेरै भएर यस्तो भयो के। अब हातमा सुनको कचौरा लिएर छिमेकीसँग भिख माग्नु परेन त हामीले।
ए धेरै जान्ने नहो न नातिनी त, म त्यो थाङ्नेलाई भेटाउन मात्रै।
काजी बा, होइन यो गाउँको काजी खानदानलाई के भयो, के दशा लाग्यो हो कुन्नी? सधैँ बाघको जस्तो ठाडो ठाडो देखिने जुङ्गा आज त स्यालको जस्तो निहुरिरहेछ त। सधैँ महारानी जस्तो देखिने त्यो नातिनी आज त खरानी खरानी जस्तो देखिरहेछ त।
केही भएको छैन, बोल्न पाएँ भनेर प्याचो नबोल है मुला कि मुली।
होइन के आइलाग्यो, प्याच न स्याच। काजीले सानोमा भाइमाथि गरेको अन्याय र अत्याचारको कुराहरू बिस्तारै बिस्तारै खोल्दैछ क्यारे। जति खोल्दै जान्छ त्यति बोल्न मजा आउँदै जान्छ। होइन त काजी साहेब, सानोमा भाइलाई मारेर सबै सम्पत्ति आफ्नो नाममा गराएका रहेछौ। अझ के के गराएका छौ त्यो त बिस्तारै बिस्तारै खोल्दै जाला नि।
जब सर्पले आफ्नो दुश्मनको अगाडिबाट मुन्टो गुमाउँछ तब दुश्मनले सर्पमाथि अट्याक गर्छ भन्थे, हो रहेछ। आज चाहिँ म केही बोलिनँ, जाउँ नातिनी।
होइन के आए लाग्यो, यो काजी बा सुध्रिया हो कि अप्ठ्यारोमै पर्या हो? थोरै बोल्दा पनि कस्तो जङ्गिने मान्छे, आज यस्तो नाना भाती भन्दा पनि लुथ्रुक्क परेर गएछन् त। ए जेसुकै होस्।
ए गिद्धका हाँडी, यो दारीबाका काम गर्न बसेपछि पनि धेरै दुःख पाएँ मैले। केटाले गर्नुपर्ने काम पनि आफैले गर्नु परिरहेको छ, केटीले गर्नुपर्ने काम पनि आफैले गर्नु परिरहेको छ।
कोला कोला ये उल्का र अचम्म, केटा र केटी दुवैजनाले खाने भाग त एक्लैले हसुर्छस्, कुरो गर्छ।
हेर दारीबा, अब तिमीसँग दुईटा मात्र अप्सन बाँकी छ।
के के?
कि त मेरो बिहे गरिदेऊ, होइन भने यो घरमा काम गर्ने एउटा केटी खोजेर राख।
या सुन बाबु, अब यो काम गर्ने केटी अस्थायी के खोज्नु है? अब यो वर्ष पनि हिँड्न लागिहाल्यो, 5-6 महिना पर्खी कार्तिकमा तेरो म सबै काम छोडेर बिहे गरिदिन्छु। कुरो बुझ्नुहोस् कि अहिले त्यहाँबाट ध्यान दिएर काम गर है बाबु, एकदम ध्यान दिएर गर है बाबु।
हस् हस्।
ए गडौले दारी खै?
दारीबा त काशी गए नि।
कोला कोला ये उल्का र अचम्म, घरभित्रै भएको मान्छेलाई कहाँ गयो भन्छ? तेरो मुख च्यातेर कानमा पुर्याउँ कि कानै तानेर मुखमा हालिदिउँ? अब कहीँको अहिले भ्वाक्क लाताले दिन्छु अनि त्यहाँबाट।
ए दारी
ए काई साहब, म भित्रै थिएँ त, के सेवा गरौँ काई साहब? राजोस् न, राजोस् राजोस्।
ठिक छ दारी। काम त के हुनु र दारी, उही त हो नि। त्यो सापटे थाङ्नेले गर्दाखेरि न मलाई निन्द्रा लाग्छ न भोक लाग्छ। मलाई त मर्नु न बाँच्नु गरायो त्यसले। त्यो थाङ्ने र त्यसकी बुढी कहाँ छन् खोज्न पर्यो दारी, सहयोग गर न मलाई। चुप लाग मुला साग, मान्छेलाई यहाँ मर्नु न बाँच्नु भइराखेको बेला तँलाई चाहिँ बार्जलीमा बसेर उपर खुल्टी लाएर चिया घुड्काएर हाँस्नु परेछ होइन?
जस्तो काम गर्यो त्यस्तै कर्म पाइरहेछौ मुला साग काजी। तिमीले भाइलाई सम्पत्ति दिनुपर्छ भनेर भाइ मारेर आफ्नो सम्पत्ति त्यो सापट्टिको नाममा गरिदिएको थियौ। अहिले सापट्टिका दम्पति कता छन् कसैलाई केही थाहा छैन।
लौ न मुला साग, अब के गर्ने होला त?
अब केही नगर्ने, सम्पत्तिको माया मार्ने मुला साग।
हेरिबक्सोस् काई साहब, यो मलाई अब यो भामरी आइलागेको, तपाईँलाई यो 7.5 लागेर सबै काम चौपट भएको कारण चाहिँ यो धर्म कर्ममा विश्वास नगरेर भगवान्को भक्ति नगरेर जस्तो पो लागिरहेछ मलाई। एकचोटि हामीले राम्रो ज्योतिष कहाँ गएर हात पो देखाउने हो कि काई साहब?
हो दारी, तिमीले ठिक भन्यौ केही जस्तो लाग्यो मलाई त।
हेराउनुभन्दा त्यो सापट्टिलाई लिएर आउनतिर लाग्यो मुला साग। हेर्ने मान्छेले के तिम्रो लाल पूर्जा दिने हो र? पख, म त्यहीँ आउँछु।
हेराउन नै जाने हो भने पारी गाउँमा जाँदा हुन्छ नि बाहरू। पारी गाउँमा एकजना खैते नाम गरेको ज्योतिष छन्, ठ्याक्कै मिलाउँछ।
ए दारी मुला साग, हामी तिनजना भएर त्यो पारी खैते ज्योतिषलाई भेट्न आजै जाउँ न, यहाँ मेरै ज्यान जाला जस्तो भइसक्यो।
अब नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छो बाउको अनुहार भने यही हो। अब नजाउँ भने अब आफ्नै गाउँको काजी, बचपनदेखिको दौतरी, जाउँ भने घरमा काम असिरल्ल छ। अब भनिहाल्नुभयो, अब गइदिउँ नि त। सम्धिज्यू आउनुहोस्, जाउँ आउनुहोस्, गइदिउँ आउनुहोस्।
म बिग्रेकै आफन्तले। ल हिँड जाउँ।
ए नातिनी, तिमी ढुक्क भएर घर जाऊ, भरेसम्म म त्यो सापटे र त्यसकी बुढीको पत्ता लाएर आउँछु।
हजुर।
ए मुला दारी, मलाई यो सङ्कटबाट पार लगाइदिया हो है।
हिँड त, हिँड हिँड।
चिन्ता नगर्नु, चिन्ता नगर्नु, हामी छौँ। ओम शान्ति, ओम शान्ति। ल बस है।
हस्।
ल हेर त मुला साग सम्झी, ती काजीले नै हेराउन जाउँ भनेर भने काजी नै गायब भयो। कस्ता काजी रहेछन् त? के हाम्रो काम छैन? उनको लागि हिँडिरहनु पर्ने, कुरिरहनु पर्ने, काम नभए मान्छे हो हामी।
दारी आए हो मुला साग, आए, घर गएको थिएँ नि। यी काजी खानदानको धनुष काँड लिएर आए। यत्रोको घनाघोर जङ्गलको बाटो छ, जीव जन्तु जनावर के के होलान् होलान्, यति भएपछि त सुरक्षा हुन्छ नि हाम्रो। लौ दारी यो समात।
मानि काई साहब मानि, अरू कुरामा स्लिप खाए पनि यो जङ्गलमा हिँड्ने यो सुरक्षाको उसमा चाहिँ दूरदर्शी हो तपाईँ।
अनि
ल जाउँ यता, ए यता पो त है।
ए यताबाट
ल ढोका त बन्द छ त, होइन, यो ज्योति हो कि चिमरी हो? यसका हजुरबा नातिनी कहाँ मरेछन्? हामीलाई देखेर डराएर ढोकामा चाबी लाएर भागे जस्तो छ।
ए केटा, त्यो हजुरबा र नातिनी सँगै आयो भने त भागिहाल्नुपर्छ, नत्र त्यो ढाई फुट बुढोले मारिहाल्छ। कम्ती कडा त बुढो।
मुलाहरू काप्री डनका केटाहरू भएर गोप्ते काइसै डराउँछौ? आज त त्यसको नातिनी र हजुरबाउलाई जसरी पनि ठिक पार्नुपर्छ।
ओए, तिमीहरू मेरो घरमा किन?
त हाम्रो गाउँको सुन्दर बगैँचामा फुलेको फुललाई बाहिरी भमरा आएर रस चुस्न दिँदैनौँ हामी। तैँले बाहिरबाट भमरा बोलाउन पनि पाउँदिनस्। त्यही भएर अरूलाई धेरै मगमग बास्ना छर्ने काम नगर भनिदिएको छु मैले, बुझिस्? धेरै बास्ना छर्न खोजिस् भने फुलको टुप्पोलाई चुडेर टाउकोमा लगाउन नपरोस् मैले, बुझिस्?
काप्री डन, हजुरले बोलेको कुरो त मैले त केही पनि बुझिनँ त। ओए केटा, तैँले बुझिस् र?
के बोलेको भन्ने बुझ्नलाई मेरी बास्ना हेर, अहिले हिँड।
ओए, के हेर्ने भनिस् रे तैँले? यता मलाई हेर, मलाई। गर्मी भयो तँलाई, शीतलो चाहियो, लपक।
त्यो खैते ज्योतिषको नाम त मैले पनि सुने हो, तर जमानाले कोल्टी फेर्यो, चारैतिर बाटो आइसक्यो, विकास भइसक्यो भन्छन्, कुद्दीका हाँक्छन्, तर यो गाउँबाट ऊ त्यो गाउँसम्म जोड्ने बाटो चाहिँ कहिले बन्छ त?
ए हो त।
आउँदो चुनावमा तिमीहरूले भोट दिएर वडा अध्यक्षमा मलाई जिताऊ न, अनि म जोडिदिन्छु बाटो। मुला साग
ए मुला सागदारी के कुरा गरे क्या तिमीहरूले? काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो। पहिला त्यो सापटेलाई खोजौ न,
त्यो खोज्ने जिम्मा खैते ज्योतिषले लिएको छ क्या। पहिला हामी त्यसका चाँडोभन्दा चाँडो पुगाउनु का हिसाब।
जाम त हिँड।
हिँड्नुहोस्।
काई साहब,
मुला सागदारी लौन मलाई बचाऊ।
यस्तो अवस्थामा अरूलाई बचाउने होइन आफूलाई बचाउने हो मुला साग काजी। बाँच्छ र बचाउ भन्ने थाहा छैन तिमीलाई?
ए दारी, मलाई यो खाल्डोबाट निकाल न, मलाई पार लाऊ। म मरी भने मेरी नातिनी एक्लै हुन्छ दारी। लाउनु मुला साग, मलाई बचाऊ।
तपाईँ काई साहबलाई तान्नुहोस्, म त्यो भालुलाई यो ताकेर तर्साउँछु। तान्नुहोस्, काई साहबलाई तान्नुहोस्। म
काई साहब,
लौनु मुला साग उठाउनु मलाई।
काजीलाई लाल पूर्जा चाहियो का? ए दारी, अरे यो मुला साग यो भाले हो कि भालुले आज नै हामीलाई तर्साउनु पर्ने।
कोला कोला
तिम्रो बेहोरा हेर्दा त मुला साग काजी तिमीलाई त्यो खाल्टोबाटै निकाल्नै नहुने, त्यो भालुको आरा बनाउनु छोडिदिनु पर्ने। धन्न मेरो भाग्य बलियो रहेछ र बाँच्यो मुला साग।
सम्झिज्यू, काजी साहब यसरी कुकुर बिरालो जस्तो झगडा नगर्नु न। संयोगवश भाग्यवश आज हामी बाँच्यौँ, यसमै हामी खुसी हौँ क्या, झगडा नगर्नुहोस्।
ए दारी, ए मुला साग, त्यो सापटे थाङ्नेलाई भेटाउनु मात्रै यो भालु हो कि आलुको आरा बनाइदिन्छु म। त्यो थाङ्नेले मलाई कम्ती दुःख दिएको छ।
अनि हामी चाहिँ के चिलाउनेको ठुटो, हामीलाई दुःख दिएको छैन? तिम्रो यही बानी राम्रो छैन के काजी? कति नै मै हुँ आफै हुँ भनेर ठुलो भएर कुरा गर्छौ मुला साग।
त्यो सापटे थाङ्नेलाई आरा बनाउनुको लागि त पहिला त्यो खैते ज्योतिष कहाँ गएर हात हेराउनु परेन। अहिले हामी यहाँ वाद विवाद गरेर बस्यौँ भने अघि भालुले हामीलाई आरा बनाउनु खोज्यो, अहिले बाघले समेत हामीलाई आरा बनाउनु सक्छ। त्यसैले अहिले गइहाल्नु गइहाल्नु उठ्नुहोस्।
दारी, मुला साग, दारी तिमी अघि अघि लाग है, तिमी पछि लाग, मलाई बिचरा राख है। म होचो छु नि त, अब पुड्के तिमीहरूले भन्ने त्यही होइन।
बल्ल सत्य बोले मुला सागले, आज अनि औकातमा आए। ल उठ मुला साग।
दुखिया बेला कति हँसाएको बुढाले।
गणेउले? होइन, तिम्रो यो युनिक नाम चाहिँ कसले राखिदिएको भन त?
खै हजुर, कसले राखिदियो कसले? म बुझ्ने हुँदा थिएँ कि सानोमै गणौले गणौले भन्थे सबैले, कुन बजियाले राख्यो थाहै पाइनँ। खै पण्डितलै होला।
साँच्ची गणेउले नै चाहिँ किन भनेको त तपाईँलाई?
सानो हुँदाखेरि धेरै गणौला खान्थे अरे, त्यही भएर गणौले भन्यो होला।
ए, त्यसो भए त तपाईँले गणेउलाको सट्टा जुका खाएको भए त तपाईँको नाम जुके हुन्थ्यो होला होइन त? अनि मिस्टर गणेउलेजी, त्यो एउटी राम्री केटी छ नि ज्योति भन्ने, त्यो काजीकी नातिनी होइन? त्यो किन जतिखेर पनि स्याड भएर बसिरहेको हुन्छ, के भएको त्यसलाई?
खोइ वहीँ गएर सोधेपछि थाहा भइहाल्छ नि। ज्योति, किन यसरी एक्लै टोलाएर बसे कि के भयो?
केही पनि भएन, आउनु न यहाँ बस्नु।
बसौँ बसौँ।
के भएको छ तपाईँलाई? केही समस्या छ र? जतिखेर पनि निन्याउरो भएर बसिरहनु भएको छ। केही समस्या छ भने भन्नुहोस्, हो हामीले हाम्रो तर्फबाट केही गर्नुपर्ने भए हामी गरौँला।
होइन होइन, त्यस्तो केही पनि छैन।
तपाईँ किन यसरी आत्तिएर बोलिराख्नु भएको छ? तपाईँले मनमा केही न केही कुरा चाहिँ पक्कै लुकाउनु भएको छ। केही समस्या छ भने भन्नुहोस्।
त्यो हाम्रो गाउँको केटाहरू।
ए, भनेपछि मैले कुरा बुझेँ। ती केटाहरूले आफ्नै गाउँका चेलीबेटीहरूलाई यसरी दुःख दिँदो रहेछ होइन त? गणेउले, ती केटाहरू कहाँ छन् अहिले?
खोइ अघि त म पनि तिनीहरूसँग सँगै थिएँ, अहिले कता छन् थाहा छैन मलाई त।
आफ्नै गाउँकी चेलीबेटीहरूलाई तिमीहरूलाई यसो गर्न लाज लागेन अलिकति पनि? तिनीहरू कहाँ छन्? मलाई लिएर
हाम्रो गाउँको सबै केटाहरू उहाँ जस्तो भइदिएको भए हामीलाई कति आँट आउँथ्यो होला।
सम्पर्क हुन सकेन, केही क्षणपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber is not available.
तपाईँले आफैले सुनिहाल्नुभयो नि, फोन सम्पर्क हुन सकेन भनेर यो आफैले भने।
हेर गणेउले, मलाई अरू केही पनि कुरा थाहा छैन। मलाई त्यो केटाहरूसँग भेटाउने जिम्मा तेरो।
के भयो तिमीहरूलाई? के कुरा गरेर?
के होइन फुपू, गाउँका केही आवारा केटाहरूले काजीको नातिनीलाई अलि बढी नै जिस्क्याएछ।
तैँले ती केटाहरूलाई ठिक पारेर काजीको नातिनीलाई आफ्नो बनाएर मन पराएर बिहे गरेर सारा सम्पत्तिको मालिक बन। भनौँ भने सम्पत्ति जति सबै सापट्टिको नाउँमा छ, सापट्टि कहाँ चाहिँ कसैलाई थाहा छैन।
मलाई कसैको सम्पत्तिदेखि लोभ छैन फुपू। अप्ठ्यारोमा परेको मान्छेलाई सहयोग गर्न पाउँदाखेरि मलाई मनैदेखि आनन्द मिल्छ।
हो, त्यही अप्ठ्यारोमा परेको मान्छेलाई मैले पनि त सहयोग गरेको नि त।
तैँले चाहिँ के सहयोग गरिस्?
त्यो काप्रीले काजीकी नातिनीलाई मन पराउँदो रहेछ नि त, त्यही भएर मैले सहयोग गरेको दुइटालाई एकै बनाउनलाई।
चुप लाग। एकले अर्काको भावनालाई बुझ्दै नबुझिकन गरेको प्रेम त्यो कहिले पनि सफल हुन सक्दैन। त्यसलाई सहयोग होइन केटा, राहत भन्छ।
ए गिद्धका हाँडी, रात अरे कस्तो रात?
चुप लाग। हेर बाबु, तैँले जस्तो सबैले अरूको भलाइ सोच्दैन। भोलिको दिनमा तँलाई पनि काजीले अप्ठ्यारो पार्ला, विचार गर। होइन के आए लाग्या, आएको 2 दिन भएको छैन, मन परेको र नपरेको कुरा पो गर्दो रहेछ।
ल ए खैते ज्योतिषको निवास जाने बाटो।
सोनी चाहिँ कहाँ छ? सोनी
सोनी कहाँ छ? खोइ मैले देखिनँ त। सोनी त तिम्रो खोल्टी रहेछ।
खल्तीमा? ए बुझेँ मैले, बुझेँ, यही होइन?
बुझ्यौ? अब यही भए पनि चित्त बुझाउनु पर्छ। राख यहाँ। ल खोइ आयो त। राम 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 राम। होइन तिमीलाई त धेरै ठुलो सङ्कट पो देखेँ त काजी। रेखा प्रष्ट बुझिएन क्या। खोइ त तिमीले चाहिँ आफ्नो नामको सम्पत्ति सापट्टि भन्ने व्यक्तिको नाममा गरेर बडो पुण्यको काम गरेछौ। अब त्यो पुण्य पुरा गर्नलाई नि तिमीले एउटा काम गर्नुपर्छ काजी। त्यो सापट्टिकी बुढीलाई जसरी भए पनि खुसी राख्नु पर्छ। यदि त्यति गर्न सकेनौ भने सापट्टिकी बुढी पनि मर्छ, सापट्टि पनि मर्छ। अनि त्यो मरेको आरोप छ नि, ती दुईजना मरेको आरोप छ नि, तिमीलाई लाग्छ काजी, तिमीलाई लाग्छ। यदि त्यति गरेनौ भने हेर त्यो बिचरा कपाल दारी फुलेको मान्छे, यिनीहरूलाई मारेको आरोपमा जेलमा गएर सड्नुपर्छ। अनि त्यति नगरेको खण्डमा नि तिमीलाई छिटै मृत्युको योग देखिएको छ। अनि तिमीले जति सक्दो छिटो उनीहरूलाई खोजेर उनीहरूको इच्छा र चाहना पुरा गर्छौ।
ओहो काजी साहब, तपाईँले नराम्रो तरिकाले काम गर्नुभयो भने आफू चाहिँ बाँच्नु भएछ। खुसी यसैमा हुनुहोस्, अब सम्पत्तिको आश मारिदिनुहोस्।
सम्पत्तिको आश छाडेर मात्रै पनि हुँदैन क्या। जति सक्दो छिटो सापट्टिका बुढाबुढीलाई खोजेर उनीहरूलाई राजा महाराजाको जस्तो सुविधा दिएर राख्नुपर्छ। किनभने नि सापट्टिका बुढाबुढीको दशा ग्रह बलियो छ, तिनीहरूकै दशा ग्रहको कारणले गर्दा काजी अहिलेसम्म बचेका छ।
यो उल्का र अचम्म। अनि हाम्रो काजी साहबले राजा महाराजालाई दिएथो सम्मान दिने त्यो दम्पति, मेरो मतलब सापट्टि र उसकी बुढी कहाँ छन्, कसरी भेट्ने, कसरी खोज्ने, त्यो पनि आज्ञा होस् न खै त्यो ज्योतिषज्यू।
ल पर्ख, म एकछिन ध्यानमा बस्छु। अब तिनीहरू को हुन्, कता छन् अहिलेसम्म देखाएको छैन। तिनीहरूलाई यदि देखेको खण्डमा फुल माला अबिर जात्रा गरेर सकेसम्म पञ्चेबाजा बजाएर काजीको घरभित्र भित्राइदिँदा राम्रो। ल
ए भोलेनाथ, त्यो सापट्टि चाहिँ कहाँ होला त?
खोज्दै जानुहोस्, भेटिन सक्छ। जाओ का जाओ तिमीहरूलाई त्यत्तिकै म कहाँ छोड्छु र? मलाई जति दुःख दिएका छौ नि तिमीहरूलाई पनि त्यति दुःख दिन्छु का।
मलाई के कति कामले भेट्न बोलाउनु भएको थियो कुन्नी? ठिक छ ठिक छ, तपाईँहरू यति ठुलो समस्यामा हुनुहुँदो रहेछ, तपाईँ ढुक्क हुनुहोस्, म मेरो तर्फबाट हुन सक्ने सहयोग गर्छु तपाईँलाई। यति राम्री मान्छेलाई पीडा परेको म कसरी हेर्न सक्छु र? तपाईँ ढुक्क हुनुहोस्, म तपाईँलाई सहयोग गर्छु। ल अहिले गएँ ल।
अब गाउँमा पनि आइयो, ज्यान बच्यो मुला साग। जाउँ।
हेर मुला सागदारी, त्यो ज्योतिषी डाँकाले भने बमोजिम गर्नलाई म ज्यान गए पनि तयार छैन, बरु म मर्न तयार हुन्छु। त्यो सापटे डाँकालाई दिएको जग्गा फिर्ता नलिकन म छोड्दै छोड्दिनँ।
तेरी काई साहब, ज्योतिषले भने मान्नु न, नत्र ज्योतिषलाई त्यत्रो हेराएको के काम लाग्यो? हेर काजी, तिमी यसरी जग्गा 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 भनेर हिँडिरह्यौ भने नि हेक्का राख, तिमी आफै चिप्ले लौ।
ए सम्झिज्यू पनि चिप्ले चिप्लिन दिनु नि त, चिप्लिने बेला पनि भइसक्यो हो मुला सागको।
तिमीहरू सम्धि सम्धि जे मन लाग्यो त्यही नबोल है मुला साग, मैले भनिदिएको छु।
चुप लाग मुला साग, जसले जस्तो कर्म गर्छ उसले उस्तै फल पाउँछ। गल्ती तिमी आफू गर्ने अनि हामी सम्झी सम्झीलाई रिस पोख्ने। मुला साग
के भनिस् रे मलाई, के भनिस्? के भनिस् रे?
काई साहब, सम्झिज्यू, सम्झिज्यू, काई साहब, काई साहब, काई साहब, सम्झिज्यू, काई साहब, होइन, तपाईँहरू मान्छे हो कि कुकुर र बिरालो हो? यसरी झगडा नगर्नुहोस्, म हात जोड्छु।
त्यो सापटे थाइमेलाई भन्दा पहिला तँलाई ठेगान आउन नपरोस्, जे पाए त्यही बोल्ने होइन है मुला साग, मैले भनिदिएको छु।
मुला साग झन् छिमेकी भनेर सहयोग गरेको त उल्टो मुमाथि नै जाइ लाग्दो रहेछन्।
ए सम्झिज्यू, यिनलाई यहीँ मुड्काइदिउँ म।
तेरी कति झगडा गरे, कति झगडा गरे। तपाईँको यो ताल देखेर त कुकुर र बिरालोले समेत लात मार्छ। हामी त्यो थाङ्ने साबटीलाई खोज्न आएको होइन, त्यो थाङ्ने सापटी है। कोला कोला हजुर
ए दारी, त्यो धनुष काट ल्याऊ मलाई, त्यसलाई सिधाइदिन्छु म आज।
लिउ न।
त गइस अब ठाङ्ने।
गयो गयो।
हे जान्ने भयो,
फेरि अहिले साबटी भेटिया छ, यति बेला बुढालाई सहयोग गर्नुपर्छ कि 80 रोपनी जग्गाको कुरो छ, बुढाको चित्त दुखाउनु हिँड्नुहोस् हिँड्नुहोस्।
ए दारी, यसमा कबास बेर त
ठोकिदिनुहोस्।
ठोकिदिउँ। ल अब यो थाङ्ने पनि गयो, यो सँगसँगै मेरो 80 रोपनी जग्गा गए पनि जाओस्।
ए मुला साग, ज्योतिषले भने ठिक भयो होइन? अब तिमी मुला साग जेल जाने भयो।
काजी, अब तिमीलाई जे मन लाग्छ त्यही गर्दा हुन्छ। गाउँलेहरूले प्रश्न सोध्यो भने नि गाउँलेलाई दिने कुनै उत्तर छैन हामीसित। तिमीलाई बचाउने कुनै उपाय छैन। तिमीले आफूले खनेको खाल्टोमा नि तिमी आफै पर्यौ काजी, आफै पर्यौ।
अब म जेल किन गइरहेको छु? म पनि यही भिरबाट आम फालेर मरिदिन्छु।
काजी।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै। मेरी बासै।
We are here for yours. Prabhu Bank, a reason for your success.
मेरी बासै।